घुम जोरबङलो पिपल्स अर्गनाइजेसनले 6 अप्रेलमा अत्याधिक ट्राफिक जामका कारण अस्पताल पुग्न नपाई जोरबङलो निवासी ममता तामाङको बाटोमै निधन भएको घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। पत्रकार भेलामा अर्गनाइजेसनले पर्यटन र चुनावी मौसममा बढ्दो जामले बिरामीहरूलाई ठूलो समस्या भइरहेको बताउँदै यस्ता घटना पुनः नदोहोरियोस्, प्रशासन, जनप्रतिनिधि र जीटीएसँग तुरन्त समाधानको माग गरिएको छ। साथै राजनीतिक दलहरूलाई भीडभाड कम गर्न आग्रह गर्दै भविष्यमा यस्ता दुखद घटना रोक्न आवश्यक कदम चाल्न अपील गरिएको छ।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागेका छौँ। यो चाहिँ के भने गत 6 तारिक अप्रेलको दिन एउटा यहाँ अहिले दार्जिलिङमा गाडे घाउ सडक भनिएको दैनिक रूपमा गाडी जाम, दार्जिलिङ पुग्नु, घुमदेखि दार्जिलिङ पुग्नु 2 घन्टा 3 घन्टा लाग्दछ। यसमा विशेष गरेर को चाहिँ पिरो लिँदैछ भनेर चाहिँ बिमारीहरू, बिमारी मान्छे जो अस्पताल लाँदैछ त्यो एउटा ठुलो घटना घट्न गएको छ। यस विषयमा हामी घुम-जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एकदमै गहिरो आपत्ति जनाउँछौँ, किनभने यो विषयमा आज हामीले जनाउनै पर्यो प्रेस विज्ञप्ति मार्फत। के भने मेरै स्टाफ घुम बोइज प्राइमेरी स्कुलको स्टाफ मिस शान्ता तामाङको दिदी अस्वस्थ हुनुको कारण 6 तारिकको दिन 10:30 टाइममा जोरबङ्गलाबाट निक्ल्यो। गाडीमा गएर उनीहरूले गाडीमा चाहिँ विशेष गरेर चाहिँ त्यो दिन चाहिँ उहाँले डक्टर देखाउनु फलोअप थियो। फलोअपको समय जाँदा जाँदा बतासेमै बिमारी अलिकति सास फेर्नु उसलाई असुविधा भयो। त्यसले गर्दा गाडी जाम, यहाँ त जाम पनि भन्नु सकिँदैन, यो त सिर्फ लक, एकदमै लकआउट भएको जस्तो, लक भएको जस्तो, गाडी नै झपझुप बन्द। त्यस्तो प्रकारले झन् साह्रो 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 हुँदै गएपछि त्यो दिनको घटना मिस स्कुल आउनुभएको थियो। मलाई आएर भन्यो, सर मेरो दिदी साह्रो भयो, दिदीको नाम हो ममता तामाङ, जोरबङ्गला निवासी, साह्रो भयो, के भयो भन्दा गाडी जाममा फसिरहेको छ। म त अवाक्क परेँ, अब गाडी जाम भयो, म स्कुलमा छु, अब गाडी जाम त यो त गाडी घाउ हो। यस्तो घटनाले गर्दा जब त्यो बेला उहाँको बहिनी अत्तालेर स्कुलबाट बाहिर गयो, जानुभयो। जाँदाखेरि गाडी पाउँदैन। त्यो बेला एकजना हाम्रो स्टाफ लाक्पाले स्कुटीमा उसलाई लग्यो। जाँदा जाँदै बतासे पुग्दा नपुग्दा, भेरीखान पुग्दा नपुग्दा उताबाट खबर आयो, गोइङ्का पेट्रोल पम्पमा त्यतिकै जाम, हस्पिटल पुऱ्याउँदा नपुऱ्याउँदा डक्टरले भन्यो सरी मान्छे छैन, अघि नै आधी घन्टा अगाडि नै डेथ भइसक्यो। यो जामले गर्दा। त्यो बेला आज हामीले देख्छौँ अहिले चुनावी मौसम छ, भिडभाड त्यतिकै हो। र यस विषयमा हामीले आज प्रशासन, दार्जिलिङको प्रशासन, जनप्रतिनिधिहरू, जिटिएका कार्यपालहरू सबैले नै यसमा सोच्ने समय आइसकेको छ। अब दैनिक रूपमा यसरी जाम हुँदा आज एकजना यसरी अप्रिय घटना घट्यो, त्यस्तै अरू पनि त बिमारी होला कोही, अझ त्यस्तो बिमारीहरूले कतिले जनाउनु सक्दैन। त्यस्तै प्रकारले हामी यहाँबाट घुम-जोरबङ्लो पिपल्स अर्गनाइजेसनबाट एउटै सुझाव राख्न चाहन्छौँ। अहिले तपाईँहरूको चुनावी माहौल छ, चुनावी मौसम छ, तपाईँले दार्जिलिङको सानो बाटो हेरेर, एउटै सानो बाटो, त्यही बाटोमा ट्रेन पनि हिँड्नु, त्यही बाटोमा किसिम गाडी, ठुलो गाडी सानो गाडी हेरेर यो हामी घुम-जोरबङ्लो पिपल्स अर्गनाइजेसनबाट पहाडवासी जनताको निम्ति, जनताको पक्षबाट यो एउटा सुझाव राख्न चाहन्छौँ कि सानो बाटो हेरेर तपाईँहरूले साह्रै भिडभाड चाहिँ नगरिदिनुहोस्। कोही कतिको आवश्यक काम हुन्छ, अफिस जानुपर्ने, कसैको बिमारी डक्टरकोमा जानुपर्ने हुन्छ, कसै बाहिर गएर प्लेनमा जानुपर्ने हुन्छ, कोही कहाँ जानुपर्ने हुन्छ। आज यो घटना जोरबङ्गलो निवासी, हामी त्यो पीडित परिवारको पक्षमा हामी छौँ। पीडित परिवार जोरबङ्गला सिन्चल निवासी हो, जो बित्नुभयो उहाँको नाम ममता तामाङ हो र अस्वस्थ भएर उहाँ त्यही दिनै बाटोमै, त्यो दिन यदि छिटो पुग्नु पाएको भए अक्सिजन भेटेर ऊ बाँच्ने थियो, त्यो सबै सुविस्ता हुन सकेन। र यस प्रकारले अघि हामीले घुम-जोरबङ्लो पिपल्स अर्गनाइजेसनले एउटा अगाडि नै यो कुरो राखेको छौँ घोषणापत्रमा, घुममा पनि एउटा अस्पताल हुनुपर्छ आवश्यक परेको बेलामा, प्राइमेरी हेल्थ सेन्टर जस्तो, जसमा अक्सिजनहरू दिनु सक्ने, के दिनु सक्ने। दार्जिलिङको गाडी जाम, यस्तै प्रकारले आज हामी यो सुझाव राख्न चाहन्छौँ कि आगामी दिनमा यस्तो यस्तो घटनाहरू फेरि फेरि नभइदियोस् र सम्पूर्ण राजनैतिक पार्टी होस्, पक्ष होस्, विपक्षहरूलाई तपाईँहरूले दार्जिलिङको बाटो हेरेर मात्रै भिडभाड गरिदिनुहोस्। दार्जिलिङको बाटो सानो बाटो छ, भिडभाड गरिदिनु, जाममा फसेर यस्तो यस्तो घटनाहरू फेरि फेरि नदोहोरियोस् भन्दै हामी कामना राख्दै आजको यो एउटा प्रेस विज्ञप्ति यतिमै अन्त भन्न लागिरहेको छौँ। धन्यवाद।
रोजगारको सुनौलो अवसर प्रेस्टिज युएईले लिएर आएको छ। सरकारद्वारा स्वीकृत वैदेशिक कम्पनीमा पोजिसन सेक्युरिटी गार्ड, पुरुष महिला दुवैले आवेदन गर्न सक्नुहुनेछ। मेल हाइट 5.5 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म, आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा प्रोभाइड गरिनेछ। क्लाइन्ट इन्टरभ्यू 15 अप्रेल बुधबार 2026 at Future Vision Tour and Travels। ठेगाना नियर इस्कन मन्दिर, इस्कन रोड, गितलपारा, PO Haiderpara, Siliguri, West Bengal. Tattoo allowed छ। कन्ट्याक्ट 9800888286, 9475089155 अनि 7063044789, साथै www.futurevisionconsultancy.com। सरकारद्वारा स्वीकृत वैदेशिक रोजगार कम्पनीमा रोजगारीको अवसर युएसडी युएईमा। Position PSBD security guard, सिरा security guard, male height 5.6 inches अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 40 वर्षसम्म, एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ आकर्षक स्यालेरीको साथमा। क्लाइन्ट इन्टरभ्यू 17 अप्रेल शुक्रबार 2026, टाइम 9 AM onwards, future भिजनमा। ठेगाना नियर इस्कन मन्दिर, इस्कन रोड, गितलपारा, PO Haiderpara, Siliguri, West Bengal. Contact 9800888286, 9475089155 अनि 7063044789।